वेलकम छ सबैलाई। आज चाहिँ साहित्यमा प्रोग्राम किप लेभल 5 को च्याप्टर 16 को वर्ड मिनिङ हेरौँ है त। छोटै छ, सरसर्ती हेरिहालौँ। वर्ड मिनिङ हेर्नुभन्दा सुरु गर्नुभन्दा अगाडि यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। म पनि सब्सक्राइब गरिदिनेछु र केही सल्लाह सुझाव भएमा कमेन्ट गरिदिन सक्नुहुन्छ है त। र पाठ सुरु गरौँ। सिमयुक्वा म्याङजल भन्छ। 16 पाठ चाहिँ चाडपर्वको बारेमा छ है त। सिन्जङ भनेको चाहिँ यो याङन्यक एक महिनाको 1 गते भनेको एक, यो जुन जनवरी एक महिनाको 1 गतेलाई सिन्जङ भन्छ। याङन्यक अथवा सिन्जङ भन्दा हुन्छ। अनि सलनाल भनेको चाहिँ उम्न्यकको कोरियाली पात्रको एक महिनाको 1 गते हुन्छ है त। सिन्जङ चाहिँ अङ्ग्रेजी पात्रो, सलनाल चाहिँ कोरियाली पात्रो। अङ्ग्रेजी पात्रोलाई याङन्यक भनिन्छ, याङन्यकको सिन्जङ भनिन्छ, कोरियाली पात्रो चाहिँ उम्न्यकको सलनाल भनिन्छ। यसरी बुझ्नु होला है त। त्यसै गरी अर्कोमा छ 풍요를 기원하다समृद्धिको कामना गर्नु। त्यसै गरी अर्को छ छानसोपुर्खाको चिहान। 장수를 기원하다दिर्घायुको कामना गर्नु। 썰다 भनेको चाना काट्नु, चाना चाना भनेर काट्नु। 햅쌀नयाँ चामल। 햇과일ताजा फल अथवा नयाँ फल। 정성껏पूर्ण हृदयले। 자랑하게 자란 풀 भनेको अति बढेको घाँस, एकदमै विलासिताको साथ मजाले बढेको सप्रिएको घाँस भन्नु खोजेको। 벌초를 해 놓다चिहानको घाँस काट्ने अथवा काटिराख्नु भन्ने अर्थ आउँछ। 가루 반죽하다पिठो मुछ्नु अथवा मिक्स गर्नु। 녹두हरियो चना। 깨 अथवा 깻 भनेको तिल। 성분이 송편 भनेको सामग्री, 송편 बनाउने सामग्री भन्नु खोजेको है त। 소망 इच्छा अथवा आशा। 설빔 नयाँ वर्षको लुगा। 외치다 अथवा चिरुदा अथवा चिल्लदा भनेको चिच्याउनु। मोगुन्नामुल भनेको चाहिँ पुरानो जडीबुटी। 신상적 प्रभावशाली अथवा छाप राख्ने भन्ने अर्थ आउँछ है त। ओके, आजलाई यति नै। भोलि अर्को च्याप्टर हेरौँला। Thank you for watching.